शुभ बिहानी। राम्रो, एकदमै गुड, बेटर, बेस्ट, एकदमै ग्रेसफुल, ब्युटिफुल, अरूभन्दा हामीहरू फरक तरिकाले एउटा समाजमा एकदमै म एउटा मानिस फरक र आकर्षक, अरूको अगाडि एकदमै राम्रो देखिने, चाहने, यो एउटा हामीहरूको मानवको स्वभाव होला। र मानिस शारीरिक रूपमा मात्र आफूलाई अगाडि प्रस्तुत गर्न खोज्ने मात्र होइन कि उसले आफ्नो इच्छा चाहनाहरूलाई पनि आफूले सोचे अनुसार अथवा शरीरका अङ्गहरूले चाहे अनुसार प्रयोग गर्न खोज्ने। त्यही कारणले पनि होला मानवीय स्वभाव काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कारले गर्दा ती कुराहरूले उसलाई कहीँ न कहीँ छुँदो रहेछ अथवा त्यो कार्य गर्न अभिप्रेरित गर्दो रहेछ। जस्तो राम्रो खाने है, मिठो खाने भनौँ न, राम्रो लगाउने, अब शरीरले चाहे अनुसार, शरीरका विभिन्न भागहरूले चाहे अनुसार जिब्रोले कस्तो स्वाद, कहिले अमिलो, कहिले पिरो है, कहिले अब विभिन्न किसिमको आँखाको एउटा सुन्दरता। र यो मानिसले आफ्नो शारीरिक बनावटलाई फरक तरिकाले अरूलाई देखाउने भनेको उनीहरूको एउटा दृश्यमा उनीहरूले हेर्दाखेरि एकदमै राम्रो मानोस् र ऊ आकर्षक होस् भन्ने हो। हाम्रो यो प्रकृतिले जस्तो मानव जो निर्माण भयौँ नि हामीहरू, अब त्यो मानव निर्माण हुँदाखेरि हुन त हाम्रो वंशजहरू पनि झारपात है त्यस्तो भन्ने अहिले व्याख्या भइराखेको छ र यथार्थमा त्यसलाई वैज्ञानिक रूपमा पनि ठिक हो। अब यसरी हामीहरू अगाडि बढ्दै जाँदाखेरि म यसलाई एकदमै छोटो रूपमा एउटा पाठतिर मात्रै लैजान्छु। यो विभिन्न किसिमको उद्योग धन्दा, त्यसपछि व्यापार बिजनेसहरू यसमा चल्दै आउने भए, चल्दै आइरहेका छन् र अझै पनि यसको विकास हुँदै जानेछ। जस्तो कपडा, विभिन्न स्टाइलको कपडाहरू लगाएर चिटिक्क पर्ने है। स्वभावले अब हाम्रो एउटा राष्ट्रिय पोसाक भन्ने जस्तो टोपी है, अब जस्तो अब दौरा सुरुवाल जस्ता कुराहरू छ। अब अन्य देशहरूको फरक खालको छ है। प्रत्येक देशको एउटा खालको वेशभूषा, एउटा आफ्नो एउटा आफूलाई प्रस्तुत गर्ने एउटा खालको एउटा नीतिविधि पद्धति भनौँ अथवा त्यो राष्ट्रले अवलम्बन गरेको कुराहरू छ। त्यसपछि भेगीय हिसाबले, क्षेत्रीय हिसाबले र कति कुराहरू त प्राकृतिक दृष्टिकोणले मानिसलाई जस्तो जाडोमा न्यानो खालको कपडाहरूको प्रयोग गर्नुपर्ने, गर्मीमा एकदमै पातलो सुतीका कपडाहरू प्रयोग गर्ने, त्यो एउटा नेचुरल कुराहरू पनि छ। त्यसपछि अब अहिले आएर जस्तो मानिसले आफूलाई अगाडि राख्नको लागि ब्युटी पार्लरहरू छ होइन, अब लेडिजको छुट्टै छ, जेन्ट्सको छुट्टै छ, त्यसमा पनि थुप्रै लगानीहरू भइराखेको छ। अब मानिसले आफ्नो अब ओठमा के लाउने, आँखामा के लाउने है, अब जस्तो कानमा के लाउने, जस्तो नाकमा के लाउने, मेरो मुवाले प्रयोग गरिबक्सन्थ्यो कि जस्तो बुलाकी, आज झम्के फुली यहाँबाट है, खाँदा पनि अलि अप्ठ्यारो खालको, यसमा अब के अरे नाकमा अब फुली। अब त्यति मात्र होइन, कानमा मारवाली भन्ने चलन थियो, त्यो एउटा खालको गहनाको किसिम हो। त्यसपछि आएर यहाँ ढुङ्ग्री भन्ने हुन्थ्यो, फेरि बिचमा राखेर चट्ट पारेको होइन। त्यसपछि यतातिर आएर चन्द्रमा, यतातिर आएर तिलरी, अब त्यस्तो खालको थियो। अहिले त्यो फरक छ, अब त्यसमा कहीँ हटिराखेका छन्। र यो सबै केले हो भन्दा मानिसले, हामीहरूले एउटा हाम्रो जीवन चक्रमा अथवा हाम्रो एउटा मानव चोला भन्छ नि, एक बारको जीवनमा केही गरेर जानुपर्छ भन्ने एउटा खालको यो समयमा पनि हामीहरूले आफ्नो किसिमको एउटा सुसज्जित हुने काम, त्यसलाई पहिरन गर्ने काम, पहिरिने काम जस्ता कुराहरू छ। र यसमा एउटा ख्याल गर्नुपर्ने कुराहरू अहिले के देखिएको छ भन्दा ब्युटी पार्लरहरू सबैहरूमा के अलिकति क्वालिटीको वस्तुहरू नभएर पनि त्यसले ठुलो असर पारेको देखिन्छ। किन भन्दाखेरि सबै कुराहरू व्यापार हो, व्यापार गर्नलाई त धेरै कुराहरू लगानी गर्नुपर्छ, लगानी गरेपछि त्यो रिटर्न आउनु पर्यो, त्यो मार्जिन जो हुन्छ प्रोफिटले आफू सर्भाइभ हुनु पर्यो, राज्यलाई कर तिर्नु पर्यो है। अब कति कुराहरू त ऊ घाटामा भए पनि नाफामा भए पनि उसले अब नवीकरण गराउनु पर्यो, दर्ता गराउनु पर्यो होइन। अब त्यस्तो कुराहरू पनि छ। त्यसले गर्दाखेरि मानिस हामीहरू एकदमै आकर्षक, ग्रेसफुल, ब्युटिफुल है बन्न खोज्छौँ। यो स्वभावै हो, यो भइराखेको छ। यो not only limited in अब नेपाल भनौँ न, अब एक किसिमले नेपालमा मात्र यो सीमित नभएर वर्ल्डमै छ। तर पनि यसलाई के कस्तो कुराले दीर्घकालीन रूपमा इन लङ टर्ममा फाइदा पुग्छ भन्ने कुराहरूलाई ध्यान दिएर हामीहरू यसमा लाग्यौँ भनेपछि आज फिजिकल एपिरियन्स भन्दा पनि इन्टरनल एपिरियन्समा पनि बेटर गऱ्यौँ है, जसले अर्गानहरूलाई चलाउँछ है, सबै कुराहरू भनेपछि यसले सबैलाई हित गर्नेछ। आजलाई यति नै, सबैको जय होस्।